जेमिनाई मिथुन राशि।
तपाई मिथुन राशि हुने जनहरू, तपाईका लागि यो 2078 साल के कस्तो रहन्छ त? तपाईले के के कुरामा ध्यान दिने, के के कुराहरूमा विशेष तपाई सतर्क रहने क्षेत्रगत रूपमा बताउँछौँ अनि कुन कुन ग्रह कमजोर छन् त, ती ग्रहहरूको तपाईले उपासना के के गर्नु पर्दछ त, त्यो कुराहरू पनि बताउँदछौँ। त्यसकारणले आफूलाई बताएका कुराहरूलाई तपाईले पालना पनि गरेर अगाडि बढ्न सक्नुभयो भने त्यसबाट विशेष उपलब्धि हासिल गर्न सक्नुहुनेछ। अब ग्रह परिवेशबाट नै अगाडि बढौँ। बृहस्पति ग्रह तपाईको राशिबाट नवम भाग्यस्थानमा बस्दिएको छ र धार्मिक भाव पनि मानिन्छ, जुन धर्मको भाव पनि मानिन्छ। यो भावमा बृहस्पति ग्रह रहनुलाई एकतर्फले सकारात्मक पनि मानिन्छ। सँगसँगै जिद्दीपना पनि यसले ल्याउँदछ, अहम भावना पनि ल्याउँदछ। त्यसकारणले तपाईले बृहस्पति ग्रहको अलिकति उपासना गर्नुपर्ने भयो। तपाईले प्रत्येक बिहिबारको दिनमा शुद्ध भोजन गर्ने, विष्णुदेवको तपाईले पूजा आराधना गर्ने गर्नुहोला, गाईको दर्शन गर्नुहोला, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप पाठ गर्ने गर्नुहोला। यसले तपाईलाई सकारात्मक फल दिन्छ। सँगसँगै बृहस्पति ग्रहको दृष्टि तपाईको आफ्नो राशिमा परेको छ, त्यसकारणले मान इज्जत पद प्रतिष्ठामा विशेष वृद्धि विकास हुने खाले समय रहेको छ। यो वर्षको मध्य समयमा नवीन जिम्मेवारी, सोच्दै नसोचेको पदवी प्राप्तिको योग समेत देखिएको छ। सँगसँगै दाजुभाइ बीचमा केही मनमुटाव थियो भने त्यो दूरी हटेर जान्छ, सम्बन्ध निकट बन्छ। परिवारजनका सदस्यहरूसँग समेत घुलमिल हुन पाउने खाले यो अवधि रहेको छ। नवीन सन्तान प्राप्तिको योग देखिएको छ भने आफ्ना आफन्तजनसँग केही मनमुटाव थियो भने यो 2078 सालको मध्य समयबाट सम्बन्ध निकट बन्ने अवस्था पनि यसले देखाएको छ। त्यस्तै शनि ग्रह भने अलिकति कमजोर भएर बस्दिएको छ, यो रहेको छ अष्टम भावमा। जब अष्टम भावमा शनि ग्रह कमजोर भइदिन्छ, सँगसँगै तपाईको राशिलाई अडैया शनि पनि रहेको छ। यसले अलिकति तपाईलाई दुःख दिन सक्दछ, चोटपटकका भय अनि झुट्टा आरोप, शारीरिक आलस्यता जस्ता कुराहरू देखिन सक्दछ। यदि तपाईको कुण्डलीमा शनि ग्रह कमजोर छ भने, जसको शनि ग्रह कमजोर छ ती व्यक्तिहरूले शनिबारको दिनमा शनिको उपासना गर्ने अनि सूर्य उदाउनुभन्दा पहिला नै गएर पिपलको रुखमा तामाको भाँडाले जल चढाउने गर्नुहोला र ओम सम शनैश्चराय नमः यो मन्त्र प्रत्येक शनिबारको दिनमा पूजापाठ गरिसकेपछि यो मन्त्र जप गर्ने गर्नुहोला। त्यसले तपाईलाई सकारात्मक ऊर्जा दिन्छ। पुरै कालो कपडा लगाएर महत्त्वपूर्ण काम कार्यमा जाँदाखेरिमा समेत बिग्रने सम्भावना देखिन्छ। अलिकति सतर्क रहन पनि आवश्यक देखिन्छ। यसले तपाईलाई के के कुराहरू प्रभाव पार्दछ त? जुन कि कर्मभावमा दृष्टि परेको छ, गरिरहेको काम कार्यहरूमा अदल बदल अनि नोकरीमा केही अब्जस बिहोर्नु पर्ने अवस्था पनि आउन सक्दछ र पनि अन्ततः जित त तपाईँको हुन्छ र पनि कता कता दौडधुप गर्नुपर्ने, अनावश्यक काम कार्यमा धेरै खट्नुपर्ने अवस्था पनि देखिन सक्दछ। अचल सम्पत्तिको भावमा बसिदिएको छ, जसका कारणले गर्नाले केही विवादका सामना पनि गर्नुपर्ने सम्भावना देखिन्छ। जग्गा जमिन यी कुराहरूमा छरछिमेकसँग केही मतभेद पो हुने हो कि भन्ने सम्भावना देखाउँछ। ती कुराहरूमा आफू नै सजग संयम रहनुहोला। सँगसँगै तपाईँका परिवारजनसँगबाट टाढिनुपर्ने यो वर्षको साउन र भदौको महिनामा विशेष देखिएको छ। बाध्यताकारी अवस्था आउन सक्दछ, कामको सिलसिलामा होस् अथवा घरबाट टाढा हुनुपर्ने अवस्था पनि यसले देखाएको छ। यो त मैले समग्रतामा चर्चा गरेँ। अब चर्चा गरौँ क्षेत्रगत रूपमा विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो 2078 सालमा नवीन चिजहरू सिक्न पाइने अनि छोटो समयमा आफ्ना कुराहरू राख्न सकिने अनि आफूभन्दा अग्रज व्यक्तिहरूको एकदमै मित्रताको बन्धन गाँसिने अवस्था समेत देखिन्छ। सँगसँगै अल्छीपना पनि हाबी हुन सक्दछ। अल्छीपना त्याग्नुहोस्, जाँगरिलो बनेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो 2078 सालमा भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू अदल बदलको योग छ, थोरै परेशानी पनि बेहोर्नु पर्ने सम्भावना छ। इमान्दारीपूर्वक अगाडि बढ्नुहोला। विशेषतः तपाईँका लागि माघ महिना कमजोर रहेको छ, सँगसँगै जेठको महिना पनि कमजोर रहेको छ, अर्को रहेको छ साउनको महिना कमजोर रहेको छ र कार्तिकको महिना कमजोर रहेको छ। यी महिनाहरूमा विशेष संयम रहन आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो 2078 सालमा भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आर्थिक पक्ष एकदमै समतल रहनेछ। तपाईँले जति खट्नुहुन्छ त्यही अनुसारको आगमन हुनेछ। त्यसकारणले अब त यति नै गर्छु, अब आम्दानी लिन्छु भनेर नबस्नुहोस्। अलिकति चनाको रहन नै आवश्यक देखिन्छ। विशेष आर्थिक आगमनका दृष्टिले तपाईँका लागि रहेको छ भदौको महिना अति उत्कृष्ट रहेको, सँगसँगै वैशाखको महिना पनि उत्कृष्ट रहेको छ र अर्को रहेको छ चैत्रको महिना पनि उत्कृष्ट रहेको छ। यी समयमा विशेष अझ आफू लागि पर्नुहोस्, आर्थिक पक्षमा उन्नति प्रगति गर्न सक्नुहुन्छ। र समग्रतामा यो वर्षमा हेर्दा तपाईँ मिथुन राशि हुने बन्द व्यापारमा लाग्ने व्यक्तिहरू र आर्थिक अवस्थालाई हेर्दा भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा थोरै उतार चढाव मतभेद आउन सक्दछ यो वर्षको मध्य समयमा र पनि ती कुराहरू तपाईँ छिचोलेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अलि आफू नै लचिलो बन्नुहोला। त्यस्तै दाम्पत्य सम्बन्धमा भने थोरै उतार चढाव रहे तापनि आफूले नै त्यसलाई सम्हालेर अगाडि बढ्न सकिन्छ, आत्तिहाल्नुपर्ने अवस्था छैन। प्रेमी प्रेमिका बीचको सम्बन्धमा समेत यो वर्षमा केही मजबुतीको अवस्था देखिएको छ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। सँगसँगै खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू माघ महिना, साउन महिना र जेठ महिना अलिकति कमजोर छ। यो समयमा हतार गरेर नवीन निर्णय लिने, अगाडि बढ्ने नगर्नु उपयुक्त हुन्छ। तपाई मिथुन राशि हुनेजनहरू समग्रतामा हेर्दा आर्थिक आगमनका दृष्टिले, उन्नति प्रगतिका दृष्टिले, नवीन जिम्मेवारी प्राप्तिका दृष्टिले यो 2078 सालमा शुभ महिनाहरू क्रमशः यस प्रकार रहेका छन्। वैशाखको महिना, असारको महिना, भदौको महिना, त्यस्तै गरी अर्को रहेको छ मङ्सिरको महिना र चैत्र। यी महिनाहरूमा लगनशील भएर अलि अग्रसर भएर अगाडि बढ्नुहोला। तपाईँले यो सँगसँगै मासिक राशिफल, साप्ताहिक राशिफल र दैनिक राशिफल हामीले यही च्यानल मार्फत प्रस्तुतिहरू तपाईँलाई दिँदै आएका छौँ। त्यस कारणले यी प्रस्तुतिहरू पनि हेरेर अधिकाधिक लाभ उठाउनुहोला। तपाईँको यो 2078 साल सुखद रहोस्, मङ्गल रहोस्।